जय नेपाल। सत्य सेवा सुरक्षणम समुदाय प्रहरी साझेदारी अवधारणा मार्फत आम नागरिकसम्म नेपाल प्रहरीको पहुँच र प्रहरी सेवालाई सहज रूपमा पुर्याउने उद्देश्यका साथ जिल्ला प्रहरी कार्यालय घोराही दाङद्वारा सप्तरङ्गी एचडी टेलिभिजनमा साप्ताहिक रूपमा प्रसारित प्रहरी कार्यक्रम प्रहरी गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। यस कार्यक्रममा हामी दाङ प्रहरीले गरेका विविध प्रहरी क्रियाकलाप र सचेतनामूलक सन्देश प्रस्तुत गर्नेछौँ। प्रहरी गतिविधि सुरु गरौँ प्रमुख प्रहरी गतिविधिहरूबाट। लागु औषध मुद्दाका फरार प्रतिवादी पक्राउ। अटोमेटिक पेस्तोल सहित एकजना पक्राउ। लागु औषध ब्राउन सुगर सहित दुईजना पक्राउ। प्रहरी र उद्योग वाणिज्य सङ्घको पहलमा सडकमा खाल्डाखुल्डी पुरिँदै। अब प्रहरी गतिविधि विस्तारमा। लागु औषध मुद्दाका फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। श्री सर्वोच्च अदालतबाट मिति 2074 8 महिना 19 गते लागु औषध मुद्दामा 3 वर्ष 9 महिना 3 दिन कैद सजाय फैसला भई फरार रहेका तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 दुधेना बस्ने वर्ष 42 को छवि कुमार केसीलाई खोजतलास गर्दै जाँदा भाद्र 20 गते दिउँसो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 मा लुकेछिपी बसेको अवस्थामा फेला पारी पक्राउ गरिएको हो। पक्राउ परेका प्रतिवादीलाई भाद्र 21 गते सम्मानित दाङ देउखुरी जिल्ला अदालतमा बुझाइएको छ। अटोमेटिक पेस्तोल सहित एकजना पक्राउ गरिएको छ। रोल्पा जिल्ला रुम्टीगढी गाउँपालिका वडा नम्बर 9 सखी थाई वतन भई घोराई उपमहानगरपालिका वडा नम्बर 13 बडहरा बस्ने 25 वर्षीय इन्द्र कमल बुढा मगरले साथमा अवैध हात हतियार बोकी सर्वसाधारणलाई त्रसित पार्दै आइरहेको भन्ने सूचनाको आधारमा भाद्र 18 गते बिहान 2:30 बजेको समयमा जिल्ला प्रहरी कार्यालय दाङबाट प्रहरी नायब उपरीक्षक मुकुन्द प्रसाद रिजालको कमानमा खटिएको प्रहरी टोलीले इन्द्र कमल बुढा मगरको घर खान तलासी गर्दा घरको कोलियामा रहेको रा 5 प 8762 नम्बरको स्कुटी मुनि रातो प्लास्टिकभित्र लुकाई छिपाई राखेको एक राउन्ड गोली म्यागजिनमा लोड गरेको अवस्थामा कालो रङको अटोमेटिक पेस्तोल बरामद गरेको हो। अटोमेटिक पेस्तोल सहित पक्राउ परेका इन्द्र कमल बुढा मगर मिति 2077 1 महिना 25 गते साने घरतीलाई ज्यान मार्ने उद्देश्यले धारिलो हतियार प्रहार गरी गम्भीर घाइते बनाएको ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा 2 वर्ष 6 महिना कैद सजाय भई कैद भुक्तान गरेका व्यक्ति हुन्। हाल हात हतियार तथा खरखजाना सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको छ। लागु औषध ब्राउन सुगर सहित दुईजनालाई पक्राउ गरिएको छ। भाद्र 18 गते बेलुका लमही नगरपालिका वडा नम्बर 9 शिवखोला स्थित पूर्व पश्चिम राजमार्गमा नेपालगञ्जबाट तुलसीपुरतर्फ आउँदै गरेको रा 3 प 3279 नम्बरको मोटरसाइकललाई रोकी चेक जाँच गर्ने क्रममा मोटरसाइकल पछाडि सवार तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 बस्ने वर्ष 27 को गणेश नेपालीको पर्सबाट ब्राउन सुगर 970 मिलिग्राम बरामद गरेको हो। लागु औषध ब्राउन सुगर सहित गणेश नेपाली र मोटरसाइकल चालक तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 बस्ने वर्ष 26 को सन्तोष विश्वकर्मालाई नियन्त्रणमा लिई लागु औषध ब्राउन सुगर सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको छ। डान्सिङ कला केन्द्रको नाममा ठगी गर्ने एकजनालाई पक्राउ गरिएको छ। दङ्गाली सुपरस्टार सिजन 2 को डान्सको डिटो कला केन्द्र खोली बालबालिकाको भविष्य राम्रो छ भन्दै भर्ना बापत प्रति व्यक्ति 35,000 को दरले 1,50,000 ठगी गरेको भनी पीडितले दिएको जाहेरीको आधारमा लमही नगरपालिका वडा नम्बर 5 बस्ने वर्ष 22 को दीपक वर्मालाई पक्राउ गरी ठगी गरेको कसुरमा थप अनुसन्धान भइरहेको छ। मादक पदार्थ सेवन गरी सवारी दुर्घटना गराउने एकजनालाई पक्राउ गरिएको छ। भाद्र 19 गते दिउँसो अत्यधिक मादक पदार्थ सेवन गरी रा 1 ह 2503 नम्बरको अटो चलाई घोराईबाट धारापानीतर्फ जाँदै गरेको अटो दुर्घटना भएको भन्ने खबर प्राप्त भए लगत्तै खटिएको प्रहरी टोलीले चालक घोराई उपमहानगरपालिका वडा नम्बर 13 बस्ने वर्ष 32 को उपेन्द्र थापालाई सम्झाइ बुझाइ गर्न खोज्दा उल्टै प्रहरी टोलीलाई नै अपशब्दले गालीगलोज गरी प्रहरी काम कारबाहीमा अवरोध पुर्याएकाले पक्राउ गरी सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान भइरहेको छ। बाख्रा चोरी गरी बिक्री वितरण गर्ने 5 जनालाई पक्राउ गरिएको छ। घोराई उपमहानगरपालिका वडा नम्बर 10 नारायणपुर स्थित कमला नेपालीको घर गोठमा बाँधी राखेको बाख्रा चोरी गरी बिक्री वितरण तथा खरिद गर्ने घोराई उपमहानगरपालिका वडा नम्बर 12 बस्ने वर्ष 19 को रमेश परियार, वर्ष 18 को विकास विक, वर्ष 18 को अर्जुन विक र घोराई उपमहानगरपालिका वडा नम्बर 14 बस्ने वर्ष 24 को प्रवेश केसीलाई पक्राउ गरिएको हो। त्यस्तै भाद्र 20 गते तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 स्थित गोठमा बाँधी राखेको दुईवटा खसी चोरी गर्ने सल्यान जिल्ला शारदा नगरपालिका वडा नम्बर 6 बरला बस्ने वर्ष 27 को बुद्धि सुनारलाई पक्राउ गरिएको छ भने खसी चोरीमा संलग्न तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 डाँडापातु बस्ने सुनिल सुनार तत्काल फरार रहेकाले खोज तलास कार्य भइरहेको छ। पक्राउ परेका पाँचैजना उप चोरी गरेको कसुरमा थप अनुसन्धान कार्य भइरहेको छ। भालुबाङ पुलचोकमा अनुगमनको क्रममा मूल्यसूची नराख्ने, लेबलिङ नगरेको तथा म्याद गुज्रिएका खाद्यवस्तु बिक्री गर्ने 3 पसललाई कारबाही गरिएको छ। भाद्र 22 गते जिल्ला प्रशासन कार्यालय दाङबाट सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणाको नेतृत्वमा इलाका प्रशासन कार्यालय लमैका प्रशासकीय अधिकृत, खाद्य नियन्त्रण तथा गुणस्तर डिभिजन कार्यालयका प्रतिनिधि, भालुबाङ उद्योग वाणिज्य सङ्घका पदाधिकारी, इलाका प्रहरी कार्यालय भालुबाङ दाङबाट प्रहरी निरीक्षक भुवन भट्ट लगायतको अनुगमन टोलीले राप्ती गाउँपालिका वडा नम्बर 1 भालुबाङ पुलचोक स्थित बजार अनुगमन गर्ने क्रममा मूल्यसूची नराख्ने, लेबलिङ नगरेको खाद्यवस्तु तथा म्याद गुज्रेको खाद्यवस्तु बिक्री वितरण गर्ने महालक्ष्मी मिनिमार्ट, पोखरेल किराना पसल र रिजाल खाद्य भण्डारलाई 2-2 लाख रुपैयाँ जरिवाना गरी त्यस्ता वस्तुलाई नियन्त्रणमा लिएको छ। 23 गते घोराई बजारमा पनि जिल्ला प्रशासन कार्यालय दाङ, जिल्ला प्रहरी कार्यालय, उद्योग वाणिज्य सङ्घ दाङ, नेपाल पत्रकार महासङ्घ दाङ, खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण डिभिजन कार्यालय तुलसीपुर दाङ लगायतको टोलीले घोराई बजारमा विभिन्न पसलहरूमा अनुगमन गरिएको हो। दर्शकवृन्द, दोस्रो खण्डमा प्रस्तुत गर्दैछौँ प्रहरीले समुदायमा गरेका सचेतनामूलक गतिविधिहरू। बालविवाह रोकथाम तथा न्यूनीकरण सम्बन्धमा सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत भाद्र 17 गते तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 बिजौरी स्थित प्रहरी चौकी हेमन्तपुर बिजौरीको आयोजनामा प्रहरी नायब निरीक्षक माधव प्रसाद श्रेष्ठ समेतको प्रहरी टोली खटी गई स्थानीय आमा समूह, किशोरी समूह, स्थानीय नागरिक लगायतको सहभागितामा बालविवाह रोकथाम र न्यूनीकरण सम्बन्धमा सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा प्रहरी नायब निरीक्षक माधव प्रसाद श्रेष्ठले बालविवाह गर्दा देखा पर्ने शारीरिक, मानसिक र सामाजिक समस्या र कानुनी प्रावधान सम्बन्धमा जानकारी गराउनु भएको हो। सडकको अवस्थाको कारण हुने सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यका साथ उद्योग वाणिज्य सङ्घ र प्रहरीको सक्रियतामा खाल्डाखुल्डी पुर्ने काम थालनी गरिएको छ। समुदाय प्रहरी साझेदारी अवधारणा बमोजिम प्रहरी चौकी सिसनिया दाङको पहल तथा सिसनिया उद्योग वाणिज्य सङ्घको सहयोगमा राप्ती गाउँपालिका वडा नम्बर 5 सिसनिया बजार स्थित सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यका साथ पूर्व पश्चिम राजमार्ग सडक खण्डमा परेका खाल्डाखुल्डीहरू उद्योग वाणिज्य सङ्घका पदाधिकारी, स्थानीय बजार व्यवस्थापन समिति, अटो व्यवसायी समिति, स्थानीय जनप्रतिनिधिहरू, बुद्धिजीवी, भद्रभलादमी, सर्वसाधारण, प्रहरी लगायतको सहभागितामा राजमार्ग सडक खण्डको खाल्डाखुल्डी पुर्नुका साथै बजार सरसफाई समेत गरिएको छ। त्यस्तै घोराई तुलसीपुर सडक खण्डमा परेका खाल्डाहरूमा कारण हुन सक्ने दुर्घटना रोक्नका लागि नारायणपुर उद्योग वाणिज्य सङ्घले इलाका प्रहरी कार्यालय नारायणपुर दाङ र अस्थायी ट्राफिक प्रहरी पोस्ट नारायणपुर दाङको समन्वयमा गुर्जे खोलादेखि हापुर खोलासम्मको सडकमा परेका खाल्डाखुल्डीहरू मर्मत गर्नुका साथै खाल्डाखुल्डीहरू पुर्ने कामको थालनी गरेको हो। पैदल यात्रुलाई सडकको प्रयोग सम्बन्धमा जानकारी गराइएको छ। भाद्र 18 गते घोराई उपमहानगरपालिका वडा नम्बर 15 स्थित तुलसीपुर चोक शहीद गेट बैंक रोड हुँदै दामोदर चोकसम्म जिल्ला प्रहरी कार्यालय दाङबाट प्रहरी सहायक निरीक्षक दीपक शर्मा समेतको प्रहरी टोली खटी गई पैदल यात्रुहरूको कारण हुन सक्ने सवारी दुर्घटना न्यूनीकरण गर्न उद्देश्यका साथ पैदल यात्रुहरूलाई सडकको दाहिने किनारा प्रयोग गर्न अनुरोध गर्नुको साथै दाहिने किनारा प्रयोग गर्दा क्षति कम हुने कुरा जानकारी गराउँदै जेब्रा क्रसिङको प्रयोग गरेर मात्र बाटो काट्न अनुरोध गरिएको हो। आत्महत्या भन्नाले कुनै पनि व्यक्तिले जानी जानी आफ्नो जीवन आफैले समाप्त पार्ने कार्य, अर्थात् कुनै पनि व्यक्तिले आफ्नो हत्या आफै गर्दछ भने सामान्यतया त्यही नै आत्महत्या हो। धेरैजना व्यक्तिहरूले आत्महत्याको कारण ज्यान गुमाउनु परेको छ।
आत्महत्याको कारण भनेको उदासीनता वा डिप्रेसन हुने गर्दछ भने कहिलेकाहीँ एक्कासी तनावपूर्ण अवस्थामा पनि आत्महत्याको प्रयास हुने गर्दछ, जुन मानसिक रोगले नभएर एक्कासी हुने घटनाक्रमसँग अथवा तनावसँग लड्न नसकेर हुने गर्दछ। आत्महत्याको घटनामा कमी ल्याउने उद्देश्यका साथ हापुरमा सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। भाद्र 19 गते घोराई उपमहानगरपालिका वडा नम्बर 12 सिस्नेरी स्थित अस्थायी प्रहरी पोस्ट हापुर दाङको आयोजनामा प्रहरी हवलदार मानबहादुर रावत समेतको प्रहरी टोली खटी गई स्थानीय नागरिकहरूको सहभागितामा आत्महत्या रोकथाम तथा न्यूनीकरण सम्बन्धमा सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको हो। आशा किरण संस्थाको आयोजना तथा इलाका प्रहरी कार्यालय भालुबाङको सहकार्यमा मास्क वितरण कार्य सम्पन्न गरिएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत भाद्र 10 गते राप्ती गाउँपालिका वडा नम्बर 1 स्थित पुलचोक बजारमा आशाका किरण संस्थाको आयोजना तथा इलाका प्रहरी कार्यालय भालुबाङ दाङको सहकार्यमा संस्थाका अध्यक्ष अशोक बेलवासेको अध्यक्षता एवं राप्ती उद्योग वाणिज्य सङ्घका प्रतिनिधि, प्रहरी, पत्रकारहरूको उपस्थितिमा विश्वमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रण गर्ने उद्देश्यले मास्क नलगाई हिँड्ने अन्दाजी 500 जना सर्वसाधारण व्यक्तिहरूलाई मास्क वितरण गर्नुको साथै कोभिड-19 को जोखिम न्यूनीकरण सम्बन्धमा सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको हो। लमही बजार क्षेत्रमा कोभिड-19 सम्बन्धी सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत भाद्र 19 गते लमही नगरपालिका वडा नम्बर 4, 5 र 6 का वडा एरियाहरूमा सार्वजनिक स्थल तथा आवजावत गर्ने स्थानहरूमा नेपाल स्काउट र वडा प्रहरी कार्यालय लमही दाङको संयुक्त आयोजना, वडा प्रहरी कार्यालयका प्रहरी कर्मचारी र नेपाली स्काउटका विद्यार्थीहरूको सहभागितामा तपाईको मास्क खोइ अभियान अन्तर्गत उद्योगी व्यवसायी, सर्वसाधारण, सवारी चालक तथा यात्रुहरूलाई अनिवार्य मास्कको प्रयोग गर्न अनुरोध गर्नुका साथै मास्क प्रयोग नगर्ने अन्दाजी 350 जनालाई मास्क वितरण गरिएको हो। बाह्रकुनिया दहमा आउने स्थानीय पर्यटक तथा दर्शनार्थीहरूलाई कोभिड-19 को जोखिमको बारेमा जानकारी गराउँदै मास्क प्रयोग गर्न अनुरोध गरिएको छ। घोराई उपमहानगरपालिका वडा नम्बर 13 बाह्रकुनिया दह स्थित अस्थायी प्रहरी पोस्ट नयाँ बस पार्क घोराई दाङबाट प्रहरी टोली खटी गई मन्दिर क्षेत्रमा आउने स्थानीय पर्यटक तथा दर्शनार्थीहरूलाई सार्वजनिक स्थानमा अनिवार्य मास्क लगाउन अनुरोध गर्नुको साथै कोभिड-19 को जोखिमको बारेमा सचेतनामूलक जानकारी गराइएको हो। घोराईमा तपाईको मास्क खोइ अभियान सञ्चालन गरिएको छ। कोभिड-19 को जोखिमको प्रवाह नगरी सार्वजनिक स्थानमा समेत मास्क नलगाई हिँडडुल गर्न थालेपछि पछिल्ला दिनहरूमा जनस्वास्थ्य कार्यालय दाङ, जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङ र वडा प्रहरी कार्यालय घोराई दाङको समन्वयमा भाद्र 22 गते घोराई उपमहानगरपालिका वडा नम्बर 15 ट्राफिक चोकमा कोभिड-19 को जोखिमबाट अपनाउनु पर्ने सावधानीको बारेमा जानकारी गराउनुका साथै बजार क्षेत्रमा मास्क नलगाई हिँड्ने अन्दाजी 1000 जना व्यक्तिहरूलाई मास्क वितरण गरिएको हो। धारापानीमा लागु औषध दुर्व्यसन न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। भाद्र 23 गते घोराई उपमहानगरपालिका वडा नम्बर 5 स्थित धारापानी टोलमा अस्थायी प्रहरी पोस्ट धारापानी दाङको आयोजनामा टोल विकास संस्थाका पदाधिकारी, स्थानीय नागरिक लगायतको सहभागितामा लागु औषध दुर्व्यसन रोकथाम तथा नियन्त्रण सम्बन्धमा सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको हो। दर्शकवृन्द, अबको पालोमा चोरी नियन्त्रण सम्बन्धमा तयार पारिएको एक सन्देशमूलक रिपोर्ट।
दाङ जिल्लामा पछिल्ला दिनहरूमा चोरीका घटनाहरू बढिरहेको पाइएको छ। नियमित रूपमा प्रहरी ड्युटीमा खटिँदा समेत प्रहरीको आँखा छली चोरी गर्ने समूहहरू सक्रिय रहेको र विशेष गरी चाडपर्वहरूमा बजार तथा सडकहरूमा मानिसहरूको भिडभाड हुनुको साथै त्यस समयमा किनमेल गर्नको लागि मानिसहरूको ठूलो मात्रामा पैसा साथमा बोकी आवश्यकता भन्दा बढी गरगहनाहरू बनाउने र लगाउने गरेकाले पनि चोरी हुन सक्ने सम्भावना बढिरहन्छ। तसर्थ हुन सक्ने चोरीका घटनाहरू हुन नदिन निम्न कुरामा ध्यान दिन जिल्ला प्रहरी कार्यालय दाङ सर्वसाधारण तथा व्यवसायीहरूमा हार्दिक अपील गर्दछ।
सर्वसाधारण व्यक्तिहरूले ध्यान दिनुपर्ने कुराहरू।
बहुमूल्य गहना तथा नगद रुपैयाँ प्रदर्शन नगर्ने,
घर बाहिर जाँदा घरको झ्यालढोका राम्रोसँग बन्द गर्ने।
आफू केही समयको लागि घर छोडी जानु परे सामाजिक सञ्जाल मार्फत सो कुराको जानकारी नगराउने,
घर बाहिर जानुपर्दा नजिकको विश्वासिलो छिमेकीलाई घरको रेखदेख गर्न लगाउने।
गरगहना तथा नगद रुपैयाँ घरमा नराखी बैंकमा राख्ने।
रातको समयमा घर बाहिर पर्याप्त प्रकाशको व्यवस्था गर्ने।
नेपाली नारीहरूको महान पर्व तीज श्री पञ्चमी चलिरहेको साथै नजिकै गरेको हिन्दूहरूको महान पर्व दशैं र तिहार समेत नजिक आइरहेको अवस्थामा महिलाहरूले गरगहना प्रदर्शन गर्ने हुँदा भीडभाडमा जाँदा सकभर गहनाहरू नलगाउने।
चोरी गर्ने समूहले हातबाटै नगद खोस्न सक्ने हुँदा बलियो खालको ह्यान्डब्याग प्रयोग गर्ने र बलियो गरी समाउने।
घर बाहिर हिँड्दा कसैले पिछा गरिरहेको छ कि भनेर चनाखो रहने।
पानी परेको, चट्याङ परेको, बादल गर्जेको, सवारी चलेको, चर्को आवाजमा म्युजिक बजेको समयमा चोरले मौका छोपी ढोकाको तालचा फोडी प्रवेश गर्न सक्ने हुँदा त्यस समयमा विशेष चनाखो रहने।
गाउँ टोल समाजमा अपरिचित शंकास्पद मानिस देखे नजिकको प्रहरी कार्यालयमा खबर गर्ने।
पसल व्यवसायीहरूले ध्यान दिनुपर्ने कुराहरू।
पसल व्यवसायमा सीसीटीभी क्यामेरा जडान गर्ने।
पसलमा आउने हरेक ग्राहकको गतिविधि निगरानी गर्ने।
एकैछिन त हो नि भनेर पसलमा छाडी नजाने।
पसलको काउन्टरमा सदैव बलियो तालचा लगाउने र चाबी आफूसँगै राख्ने।
पसल बन्द गरी जाँदा पसलमा नगद रुपैयाँ नराख्ने।
बन्द गरी जाँदा राम्रोसँग ताला चाबी लगाएर जाने।
सकभर पसल व्यवसायका झ्याल ढोकाहरूमा सेन्सर साइरन जडान गर्ने।
चोरी हुन लागेको, भइरहेको र भइसकेको थाहा पाए नजिकैको प्रहरी कार्यालयमा जानकारी गराउन हुन हार्दिक अनुरोध गर्दछौँ।
यस सन्देशमूलक रिपोर्ट सँगसँगै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यस कार्यक्रमप्रति केही सल्लाह, सुझाव र प्रतिक्रिया भए cpp.dpodang@gmail.com वा जिल्ला प्रहरी कार्यालय दाङमा सम्पर्क गरी आवश्यक सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक वृन्दलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। जय नेपाल।